ए, एकछिन, एकछिन। ओ! ब्रेक छोडो, ब्रेक छोडो, जाऊ, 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 जाऊ। झारो, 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 टिएम1 झारो। ओ, डरै लाइन गरेर लिएर आउँछ। So hello guys and a very good night to all my viewers out there. आज एकदमै राति भइसक्यो, रातको लगभग I guess 9 बजिसक्यो। एन्ड हामी चाहिँ अहिले ड्राई पोर्टमै छौँ। अनि अस्ति जुन पहिरो गएको बाटोबाट चाहिँ आज बाटो बनेको भएको कारणले गर्दाखेरि चाहिँ राति गाडी ओसार्ने काम हुँदैछ। हामी खासमा एउटा गाडी लिएर काठमाडौँ आउनु लागेको थियो, तर माथिबाट ड्याम खोदेको कारणले गर्दाखेरि रोडमा बाटो के अरे रोड जुन हाम्रो अहिले रोड ल्यान्डस्लाइडले गर्दाखेरि बिग्रेको थियो, त्यो बाटो चाहिँ अहिले खोलापट्टि साइडबाट लिएर आएको थियो बाटो। तर त्यो बाटो फेरि अहिले पुरै खोला गएर होइन, बाटोमा खोला दौडिरहेको छ पुरै। अनि त्यही भएर अब आज चाहिँ हामी ट्याक्क लाएर गाडी ओसार्ने मात्रै हो रातभरि। So as you can see, ऊ त्यहाँ चाहिँ एउटा नयाँ कार आएको छ। I don't know which one is it. So अहिले आएको नयाँ गाडी चाहिँ यो हो क्या। Look at this car, कस्तो सेक्सी देखेको छ होइन। The headlights crazy, white कलरमा। I seen this another one माथि चाइना बोर्डरमा। And guys, I'm gonna show you the कहाँनिर चाहिँ हाम्रो बाटो बिग्रेको थियो अनि के गर्न सकिन्छ, अब कतिवटा गाडी छ, के बिजोग छ भनेर म चाहिँ तपाईँहरूलाई देखाउने नै छु। So stay tuned guys. So guys, हेर्नु है, this is the life of a driver, EV driver अहिले। अनि एज you can C, हामी चाहिँ राति राति नै गाडी ओसारिरहेको छौँ। अहिले पनि the road condition is not good, जुन मैले भनेको ठाउँमा, कोप्लाङ भन्ने ठाउँमा होइन। अनि त्यहाँ चाहिँ एकदमै road condition risky, risky road condition छ। अहिले पनि लाइक त्यो रोड बगि नै रहेको छ क्या, लाइक बिस्तारै बिस्तारै तल तल जाँदैछ। And this is our second lot. यहाँबाट चाहिँ हामी भन्सार लिएर जान्छौँ तातपानीबाट। अनि अहिले चाहिँ अस्ति हामीले सबै तातपानीबाट हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ, किनभने there is not a lot of space हाम्रो नेपालको पार्किङ साइडमा। सो बाहिर बाहिर निकालेर सब गाडी चाहिँ बाहिर बाहिर छ अहिले चाहिँ। सो गाइज, हामी चाहिँ यो अब यस्तो छ है अहिले इभीको अवस्था। एन्ड यो चाहिँ हामीले दिउँसो ओसारेर राखेको गाडी। अनि अब राति चाहिँ हामी अब त्यो बाटो बनेको कारणले गर्दा चाहिँ हामी अहिले अलिअलि बाटो लाइक गाडी लिएर जान मिल्ने भएको कारणले चाहिँ लिएर हिँडिरहेको छौँ यो बाटोमा गाडी। सो it's not easy है गाइज, कज अहिले लाइक इन the previous अहिलेको कन्टेक्स्टमा लाइक अब आर्थिक वर्ष लाग्न लाग्यो, so the EV import is going crazy. अनि तपाईँले रातको निन्द्रा मार्नुपर्ने हुन्छ। And like it's been almost 7 to 8 days that we haven't slept much. दिनमा म्याक्सिमम् राति हामीले सुत्न सक्ने भनेको लाइक 3 आवर्स म्याक्सिमम्। सो निन्द्रा चाहिँ एकदमै गाह्रो पर्छ निन्द्रा बसाउन। त्यो अहिले कन्टिन्युस चाइनाबाट नि इभी आइ नै रहेको छ, अनि हामीले यताबाट नि इभी लइ नै रहेको छौँ। सो त्यो चाहिँ एकदमै लाइक बडी एकदमै टायर्ड, we are like totally tired. अहिले पनि निन्द्रा लागिरहेछ, just because of energy drink. हामी एनर्जी ड्रिङ्क खाएर चाहिँ गाडी ओसार्दैछौँ। सो गाइज, अहिले चाहिँ रातिको 12:30 भइसक्यो अनि हामी चाहिँ भर्खरै खाना खाएर बस्यौँ। केटाहरू त खाना खाँदैछन्। केटाहरूलाई चाहिँ अहिले यो खाना आएको चाहिँ भ्लगमा नहाल भनेर मैले हालिनँ होइन। सो 12:30 भइसक्यो है, अब 12:30 बजीसम्म खटिरहेको छौँ हामी क्या। सो गाइज, यो जुन हाम्रो ल्यान्डस्लाइड भएर अब्स्ट्रक्ट भएको बाटो सेक्सन चाहिँ यो हो। एन्ड यो चाहिँ पुरै कम्प्लिटली, यो बाटो चाहिँ पुरै कम्प्लिटली नै तल गएको थियो पहिरो भएर होइन, ल्यान्डस्लाइड भएर। तर अहिले चाहिँ like for the time being यो बाटो चाहिँ अहिले मिलाएको छ, मिसिन लगाएर मिलाएको छ यो बाटो चाहिँ। सो अहिले चाहिँ गाडी ल्याउन मिल्ने छ, तर we gotta be very careful, किन भन्दा एकदम गाह्रो छ यो बाटो गाडी लिएर हिँड्न चाहिँ होइन। एन्ड एकदमै गाह्रो छ यो बाटो गाडी लिएर हिँड्नलाई चाहिँ। सो त्यही हो, त्यही सेक्सन थियो अलिकति लाइक टफ सेक्सन भनेको। लगभग अहिले चाहिँ 2:30 हुन लागिसकेको छ and we still working late hours.
Is a very good morning है। म चाहिँ अघि बिहान 5 बजी सुतेको थिएँ र अहिले 10 बजिरहेको छ। हामी 5 बजी सुतेर भर्खर उठ्दैछु। अनि हिजो चाहिँ the car I was talking about is this one, okay? So यो चाहिँ अहिले आएको नयाँ गाडी हो एन्ड यसको हेडलाइट पनि लुक्स क्वाइट कुल होइन। I don't know the car's name है। एक्चुली कारको नाम चाहिँ हेरौँ। Don't know its name. So IM6, this is the new car. यसको ब्याकलाइट पनि it's very sexy होइन। भित्रको इन्टेरियर अल्सो सेक्सी। अनि कार पनि एकदम ठुलो छ क्या। Look at this. So त्यही हो गाइज, म चाहिँ माथि जान्छु। अहिले चाहिँ सुतेर भर्खर उठेँ अनि माथि अब सबै केटाहरू माथि नै छ होला, एकचोटि भेटौँ के छ। फेरि गाडी ओसार्न मिल्ने छ भने अझै गाडी ओसार्नु छ। We got more than 200 cars अझै ओसार्नु पर्ने छ। सो let's चाहिँ के हुन्छ है त। अब भएन भने, ओसार्ने काम चाहिँ भएन भने चाहिँ आज तल त्यो बसेरीनिर त्यो जो फ्लडले गर्दाखेरि बाटो बिग्रेको छ, त्यो बाटो बन्यो भने चाहिँ हामी फेरि गाडी लिएर पुऱ्याउन आउनेछौँ काठमाडौँ। So stay tuned, guys. So guys, बाटो चाहिँ अलमोस्ट it's complete है। बनाएर अलिअलि जस्ट गाडी गुड्ने गरेर चाहिँ हामी बनाइरहेको छौँ। अनि this is the area right now. हाम्रो महेन्द्र सर नि खट्दै हुनुहुन्छ, रात दिन नभनेर खट्दै हुनुहुन्छ महेन्द्र सर पनि।
त्यहाँ कस्तो भयो? त्यहाँ गाडी छुन्छ। ए।
So these, all of you are seeing these guys. These guys are all EV drivers bringing EV from China to Nepal dry port. So we got about 27 of these riders here, and these drivers over here, including me myself. So guys, गाडी ल्याउने काम हुँदैछ। The way is quite risky. You gotta have a very strong heart है, यस्तो बाटो लिएर आउनलाई चाहिँ। ओ यमन दोस्त। ए टार्का, ए छेउ ए, छेउ ए। ए धेरै छेउ आयो गाडी, धेरै छेउ आयो पछाडि। ओए मार्छ मार्छ यताले अहिले। सागर बसन्त कृष्ण साथीहरू, सागर दाइले E07 लिएर आउँदैछ। So we got here with me, I got here with me Deepal E07, and we are taking this beautiful and sexy car to dry port. So as you can see, यसको प्राइस चाहिँ लाइक 1 करोड 4 लाख छ यसको प्राइस चाहिँ, नेपाली प्राइस। तर अहिले कम्पनीले चाहिँ I guess 1 करोडमा दिइरहेको छ जस्तो लागेको थियो। एन्ड अगाडि पनि गयो। We got 10 of these car E07. This is my second E07 है। फर्स्टमा मैले एकचोटि काठमाडौँ लिएर गएको थिएँ E07, and this is the second one I'm taking to dry port अहिलेलाई। एन्ड then अहिले चाहिँ खासमा तातोपानी मात्र बस्छ होला। अहिले स्टार्टिङमा we are just taking it to Tatopani because त्यो कोप्लाङको बाटो बिग्रेको भएर। After that we will be taking this to dry port. भन्सार भएपछि सर्टनली एउटा त पाइन्छ कि भन्ने हो। So let's hope, guys, and stay tuned है त। ल, I guess this is the one of the most expensive car we are importing अहिलेको टाइममा। Our company is importing दिपलको। Even other भेरिएन्टमा पनि this is the most expensive one है। So guys, as you can see, अगाडि मेरो अगाडि नै E07 छ, पछाडि पनि E07 आइरहेको छ। एन्ड we got E07को लाइनअप। यो चाहिँ डाइरेक्टै ड्राइपोर्ट जान्छ, यतातिर बस भएन यो गाडी चाहिँ। सो तातोपानी बजार, look at the condition अहिले इभीको।
लाइक 5-6 डेज माथिबाट रोड ब्लक भएको कारणले गर्दाखेरि यति धेरै जाम छ कि अहिले इभी। Look at those guys. Man, it's E07. Crazy गाडी हो क्या। Look at, we got a big built-in display over here. Seat are comfortable. अनि तपाईँको like passenger seat and driver सिटमा चाहिँ यो तल this area, यो एरियामा चाहिँ पुरा सिट लेफ्ट हुन्छ होइन। फ्रम here I think कहाँनिर थियो, I don't know which one was it. Okay, I don't know. Yeah, this is the switch. Look, यो फुटरेस्ट ट्याक्क उठ्छ क्या। So this is one of the key feature अहिले यसकोमा चाहिँ, and the sound system is quite good as well. अब यो साउन्ड सिस्टम चाहिँ अहिले गीत बजिरहेको छैन, मैले अघि बजाउनु खोजेको, it's in Chinese language. अब यसलाई इङ्ग्लिसमा ट्रान्सलेट, यसलाई इङ्ग्लिसमा बनाउनु पर्ने हुन्छ सेटिङमा गएर, एन्ड we gotta search कहाँनिर हो यसको ल्याङ्ग्वेज चेन्ज गर्ने, because we don't know Chinese, right? यसको स्टेरिङ मिठो छ क्या। Like, this is very luxurious car क्या। Ground clearance, we got very good ground clearance. यहाँ एउटा E07 एकैछिन यहाँ बसिरहेको छ। साथीको चाहिँ गाडी, अर्को एउटा गाडी हटाउनु पर्ने छ दिपल त्यहाँ, so he's staying over here. यो चाहिँ हामी डाइरेक्ट अब ड्राइभर लिएर जान्छौँ अनि अब खाना खाएर निस्किन्छौँ हामी त्यहाँबाट। आउनु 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 दाइ, अलिकति बस्दिनु ल। आयो आयो। आफूलाई झारै डर लाग्यो। केटाहरू उछिटेर आउँछ अहिले। एकैछिन है, एकैछिन। तपाईँहरू अलि अलि अगाडि जानु, अगाडि जानु, अगाडि जानु, अगाडि जानु। डोरो उठ्छ यो गाडी त। झारो झारो झारो, टिएम झारो। ओ, डरै लाइन गरेर लिएर आउँछ। So guys, this is the situation है। आफैले बाटो बनाएर हिँड्नु परिरहेछ। सो हरेकचोटि गाडी तारेपछि बाटो बनाउनु पर्ने सिचुएसन छ अहिले चाहिँ हाम्रो यहाँ। So it's one heck of a risky way, guys. You might not see in the camera, but it's very, very difficult. Even bike र स्कुटरलाई धेरै गाह्रो परिरहेछ आउनलाई। It's a crazy road. यस्तोमा we have a people coming through. आयो आयो आयो। ए, एक एक एक। ओए! ब्रेक छोडो, ब्रेक छोडो, जाऊ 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 जाऊ। ल छुएन छुएन। भित्ता चाहिँ भयो, भित्ता चाहिँ भयो, भित्ता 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 भित्ता। आयो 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 आयो। सो गाइज, हामीले यस्तो बाटोमा है, जहाँ फोर will चाहिन्छ त्यस्तो बाटोबाट चाहिँ हामी इभी झार्दैछौँ। So guys, this is the situation. हिजो ट्रेलरले चाहिँ बाटो यस्तो बिगारेर हामी आफै बनाउँदैछौँ। अनि यो सेक्सन चाहिँ पुरै बगेर जाने सेक्सन हो होइन। यहाँ यमन दोस्त पनि लागिरहेछ, खटिरहेछ यमन दोस्त नि अहिले यहाँ। सो गाडी आउँदैछ यता नयाँ, हाम्रो सरहरू पनि खट्दै हुनुहुन्छ। अनि यो सेक्सन चाहिँ एकदम बग्ने टाइम छ क्या। This is the section. यो घर पनि एकदम रिस्कमा छ, हाई रिस्क अलर्ट यो घरमा पनि होइन। अनि यता चाहिँ पुरै बगिरहेको छ। अब चाहिँ हामी माथि जान्छौँ गाडी लिनलाई। सो गाइस, स्टे ट्युन होइन। अब आजको भ्लग चाहिँ यहाँनिर चाहन्छु। भ्लग अलिक लामै हुने भयो, 2 दिन लगाएर बनाइरहेको छु, सर्ट सर्ट भइरहेको छ भ्लग। सो गाइज, आजको भ्लग यहाँ गर्न चाहन्छु। Do like, share and subscribe to my channel. मन परेमा कमेन्ट पनि गरिदिनु होला। ल, धन्यवाद।
ल हाम्रो।